झापाको दमक स्थित इसाई समाजले क्रिश्चियन धर्मका जन्मदाता येशू ख्रिस्टको जन्मोत्सवका अवसरमा क्रिसमस डे मनाउँदै शुभकामना आदान प्रदानसहित सांगीतिक कार्यक्रम सम्पन्न गरेको छ। प्रत्येक वर्ष डिसेम्बर 25मा पर्ने क्रिसमस डेको अवसर पारेर त्यसको 4 दिन अघि आयोजित दमक चोकको सभामा बोल्दै कार्यक्रमका प्रमुख अतिथि दमक नगर प्रमुख रामकुमार थापाले शुभकामना व्यक्त गर्नुभयो। उहाँले नेपालको संविधान 2072ले सबै धर्मावलम्बीहरूलाई समान व्यवहार गर्ने नीति लिएको अवस्थामा दमक नगरपालिकाले पनि सबै धर्म र सम्प्रदायको प्रवर्धनमा समान रूपले कार्यक्रम अघि बढाएको जनाउनुभयो। उहाँले शान्ति, सद्भाव र सामाजिक एकताका लागि असल बाटो अवलम्बन गर्नु सबै धर्मको मर्म भएको जनाउनुभयो। क्रिसमस डेले सबैलाई सत्कर्म गर्ने प्रेरणा मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्नुभयो।
सबै धर्म मान्ने मानिसहरूलाई स्वतन्त्र रूपमा निष्ठापूर्वक अरूलाई पिर पर्ने नपर्ने गरी, अरूलाई बाधा अडचन नपुर्याउने गरी स्वतन्त्र रूपमा आफ्नो धर्म निर्वाह गर्ने अधिकार छ र संविधानले प्रदत्त गरेको यो अधिकार तपाईहरूलाई स्थानीय सरकारको प्रमुखको हैसियतले तपाईहरूको हित, तपाईहरूको भलाइमा मैले सहयोग गर्नु मेरो कर्तव्य हो।
कार्यक्रममा प्रभावकारी नृत्य प्रस्तुत गर्ने मध्येका सचिन लिम्बूको प्रोत्साहनका लागि एउटा साइकल उपलब्ध गराउने समेत नगर प्रमुख थापाले वचन दिनुभयो। कार्यक्रममा इसाई समाज कोशी प्रदेशका सचिव सञ्जीव राईले येशू ख्रिस्ट क्रिस्चियनको मात्र नभई समग्र मानवको रक्षाका लागि ईश्वरीय शक्तिका रूपमा सर्वत्र छाएको उल्लेख गर्नुभयो। सो अवसरमा येशू ख्रिस्टको सन्देश प्रवाह गर्दै धरानका पास्टर हिमाल जोसेफ राईले विभिन्न देशका 40 भन्दा बढी विभिन्न वर्ग र तहका व्यक्तिहरूले 1600 वर्ष लगाएर महत्त्वपूर्ण धर्मग्रन्थ बाइबल तयार गरेको प्रसङ्ग उल्लेख गर्नुभयो। उहाँले जीवन परिवर्तन गरेर स्वर्ग बनाउनु येशू ख्रिस्टको मुख्य सन्देश रहेको चर्चा गर्नुभयो।
र बाइबल धर्मशास्त्रका 40 जना भन्दा बढी लेखकहरू चाहिँ एउटै देशका थिएनन्, उनीहरू विभिन्न देशका थिए र उनीहरूले एकले अर्कोलाई चिन्दैन पनि थिए र एउटा देशको लेखकले अर्को देशको लेखकलाई चिन्दैन थिए र 1600 वर्षको कालखण्डमा लेखिँदाखेरि विभिन्न समय कालखण्डमा लेखियो। तर सबैभन्दा आश्चर्यपूर्ण कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा सत्य कुरा, 40 जना लेखकले 1600 वर्ष लगाएर लेख्नु भएको, एकले अर्कोलाई चिन्दैन थिए, ती सबै परमेश्वरमा भय राख्ने व्यक्तिहरू थिए र उनीहरूले लेखेको केन्द्रबिन्दु, सेन्ट्रल पोइन्ट, केन्द्रबिन्दु भनेकै 40 जना लेखकको केन्द्रबिन्दु भनेकै येशू ख्रीष्ट हुनुहुन्थ्यो।
दमक इसाई समाजका अध्यक्ष हेमन्त सुब्बाको अध्यक्षताको कार्यक्रममा उर्लाबारीका पास्टर विनोद धिमालले पनि शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। इसाई समाज कोशीका सल्लाहकार पास्टर राजकुमार नाछिरिङ राईसहित विभिन्न चर्चका पास्टरहरूको कार्यक्रममा आतिथ्यता रहेको थियो। कार्यक्रममा दमकमा रहेका विभिन्न चर्चबाट गीत र नृत्य प्रस्तुत गरिएका थिए। सांगीतिक कार्यक्रम क्यान्डल नाइटका रूपमा दीप बालेर साँझ अबेरसम्म चलेको थियो। क्रिस्चियन धर्मावलम्बीहरूले दिउँसो दमक चोकबाट शान्ति र सद्भाव कायम गर्ने सन्देशसहितको र्याली निकाली दमक बजार परिक्रमा गरेका थिए। सयौंको सङ्ख्याको र्याली गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि सभामा परिणत भएको थियो।
बाबाले दिएको नि होइन नि यो, दिएको नि होइन नि यो, बाबाले दिएको नि होइन नि यो।